भिडियोमा हामीले जेनजी आन्दोलन हुनु पूर्व नेपालमा कस्तो कस्तो माहौलहरू चरणबद्ध भए रूपमा भए त त्यसको बारेमा केही जानकारी सहितको भिडियो म यहाँनिर लिएर आएको छु। कालापानी, लिपुलेक अनि लिम्पियाधुरा नेपाल र भारतको पहिलेदेखि नै सीमा विवाद रहेको क्षेत्र हो र भारतले यसै क्षेत्रलाई व्यापारिक मार्ग बनाउन भनी चीनसँग 25 अगस्टमा एउटा सम्झौता गर्छ र त्यो सम्झौता गरिसकेपछि नेपालको राजनैतिक माहौलमा एकदमै तरङ्ग पैदा हुन्छ। त्यस अवस्थामा नेपालका तत्कालीन प्रधानमन्त्री रहेका थिए एमालेका तर्फबाट केपी शर्मा ओली। लिम्पियाधुरा, कालापानी अनि लिपुलेक क्षेत्रमा भारत र चीनले व्यापारिक मार्ग खोलेर विभिन्न व्यापारहरू गर्ने सहमति गरिसकेपछिको नेपालमा विभिन्न घटना अनि परिघटना हुन थाल्छन्, विभिन्न क्षेत्रबाट विरोधहरू हुन थाल्छन्, प्रत्यक्ष तथा परोक्ष रूपमा विरोधहरू हुँदै गर्दा नेपालले कूटनीतिक नोट नपठाइकन सिधै प्रधानमन्त्री स्तरीय कुराकानी गर्छु भनेर नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयले भन्छ। साथै केपी शर्मा ओलीले पनि सोही किसिमको कुराकानी गरेका हुन्छन्, व्यवहार प्रस्तुत गरेका हुन्छन्। र त्यसै प्रसङ्गमा चीनको बेजिङमा चीनद्वारा आयोजित 80औं भिक्ट्री डेमा परेड कार्यक्रममा विभिन्न देशका राष्ट्र प्रमुखहरूसहित नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि समावेश हुन्छन् व चीन भ्रमणमा जान्छन्। चीन भ्रमणमा गइसके पश्चात नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा भएको त्यस सम्झौताको बारेमा खेद प्रकट गर्छन्, विरोध गर्छन् र त्यहाँ विरोध गरिसकेपछि भारतीय मिडियाहरूमा एक किसिमको खैला बैला पहिरो नै जान्छ, खैला बैला हुन्छ र उनीहरूले लिम्पियाधुरा आफ्नो भएको भन्दै दाबी गर्दै विभिन्न प्रचारबाजीहरू पनि गरिरहेका हुन्छन्। त्यसै सन्दर्भमा नेपालका तर्फबाट प्रतिनिधित्व गरिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सी जिनपिङसँग यसको बारेमा कुराकानी गर्दै गर्दा सी जिनपिङले लिपुलेक, लिम्पियाधुरा सम्बन्धी सीमा विवादहरू, त्यहाँ भएका विभिन्न विवादहरू नेपाल र भारतको विवाद हो, हामी यसमा पर्न चाहँदैनौँ र तपाईँहरू नेपाल र भारत मिलेर यसको बारेमा सहमति जुटाउनुहोस् भनेर चीनका राष्ट्रपति सी जिनपिङले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अर्याउँछन्। यति भइसकेपछि अब चीन त्यहाँबाट चोखो भयो, उसको परराष्ट्र नीति त्यहाँबाट कूटनीति सफल भयो। त्यति भइसकेपछि अब चीनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नेपालका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको छोटो मिठो भेटघाट हुन्छ। त्यहाँ पनि सीमा विवाद, कालापानी सीमा विवादको बारेमा कुराहरू हुन्छ। त्यसै सन्दर्भमा यता नेपालमा भने राजनैतिक पहिरो जान लागिसकेको हुन्छ। भारतीय मिडियाहरूले अब आगामी दिनमा हुने भनिएको केपी शर्मा, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण स्थगित हुने प्रबल सम्भावना छ भन्दै समाचारहरू पोस्ट गर्न थाल्छन्, भिडियोहरू बनाउन थाल्छन्। हामीले यसबाट के बुझ्ने? त्यहाँबाट अब नेपालमा राजनैतिक पहिरोहरू बिस्तारै बिस्तारै जान थाल्छ, राजनैतिक खिचातानीहरू बढ्छ। त्यसै क्रममा जेनजी आन्दोलन हुनु पूर्वको पूर्व सन्ध्यामा नेकपा माओवादीका अध्यक्ष प्रचण्डले नक्खु कारागारमा गई रवि लामिछानेलाई पनि भेट गरेको समाचार आउँछ र त्यसपछि लगत्तै सरकारले प्रधानमन्त्री चीन भ्रमण सकेर चीनको 80औं भिक्ट्री डे कार्यक्रमको परेड हेरिसकेर काठमाडौँ आएकै अर्को दिन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा विभिन्न 26 भन्दा बढी सामाजिक सञ्जालहरू जुन नेपालमा सूचीकरण भएको थिएन तिनीहरूलाई बन्द गर्ने भनेर मन्त्रीस्तरीय निर्णय हुन्छ अदालतको परमादेशलाई कारण देखाएर। र त्यसपछि नेपालमा राजनैतिक पहिरो नै जान्छ। विभिन्न जनस्तरबाट, विभिन्न व्यक्तिहरूबाट सरकारको विरोध हुन थाल्छ भने यता जेनजी वर्गका जेनजी साथीहरूले भने अब सरकार विरुद्ध, भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जालको विरुद्धमा आन्दोलन गर्ने भनेर घोषणा मात्रै घोषणा गरिदिन्छन्। र यसरी घोषणा गरिसकेपछि यस जेनजी आन्दोलनको अहिलेको यस अवस्थामा आइसक्दासम्म त्यहाँ आगोको झिल्को रूपमा सामाजिक सञ्जालले काम गर्छ, सामाजिक सञ्जाल नियमनको निर्णयले काम गर्दछ। र आजको दिनसम्म आइपुग्दा यस आन्दोलनको क्रममा 59 जनाभन्दा बढी आन्दोलनकारीहरू विभिन्न क्षेत्रबाट मृत्यु भइसकेको छ, शहीद भइसकेका छन्। विशेष जेनजीहरूको मुख्य आन्दोलन देशमा व्याप्त रहेको भ्रष्टाचार विरुद्ध, व्यथिति विरुद्ध आन्दोलन रहेको थियो र त्यहाँ पनि राजनैतिक घुसपैठ भइसकेको छ। जब नेपालमा जेनजी आन्दोलन उग्र रूपमा पुग्यो, लगभग 36 घन्टामै नेपालमा सत्ता कायापलट हुन्छ, सत्ता ढल्छ, केपी शर्मा ओलीको सरकार ढल्छ र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने हुन्छ अनि सैनिक ब्यारेकमा गएर आफ्नो जीवधनको रक्षा गर्नुपर्ने हुन्छ। र यसो गर्दै गर्दा नेपाल र भारतबीच भइरहेको विभिन्न सीमा विवादहरूमध्ये कालापानी, लिपुलेक र लिम्पियाधुराको सीमा विवाद भने यतिखेर वातावरण माहौलमा आउन सकेको छैन, कसैले चर्चा गरेको छैन। आखिर हामीले यहाँबाट के बुझ्छौँ त? नेपालमा जेनजी आन्दोलन हुनु अनि तत्कालीन परिस्थितिमा सीमा विवाद रहेको क्षेत्र, नेपाल र भारतबीच सीमाबीच विवाद रहेको क्षेत्र लिम्पियाधुरा, कालापानी र लगायतका क्षेत्रहरूलाई केन्द्रबिन्दु बनाएर नेपालको सहमति बेगर, सहमति बिना, अनुमति बिना भारत र चीनले गरेको व्यापारिक मार्ग खोल्ने सम्झौतालाई नेपालले प्रश्न उठाउँदा, प्रश्न चिन्ह उठाउँदा यहाँनिर नेपालको सरकार नै ढलेको छ। भ्रष्टाचार आफ्नो ठाउँमा थियो, राष्ट्रियता आफ्नो ठाउँमा थियो, चिङ्गारीको काम गर्यो सामाजिक सञ्जाल नियमनले। र जेनजी आन्दोलन समाप्त भइसकेपछि अहिले सुशीला कार्कीको अध्यक्षतामा अन्तरिम सरकारको गठन भइसकेको छ। अन्तरिम सरकारको गठन भइसक्दा पनि नेपालको सीमा विवाद रहेको जुन सीमामा नेपालको भूमिमा चीन र भारतले उपयोग गर्ने भनेर सम्झौता गरे, त्यो सम्झौताको अहिले नामो निशान हराएको छ। नेपालमा कुनै पनि चहल पहल छैन, कुनै पनि मिडियाहरूले यसबारेमा लेखेका छैनन्, यसबारेमा भनेकै छैनन्। आखिर नेपालमा जेनजी आन्दोलन के को लागि गराइयो, त्यसको अब हामीले सोच्नु नै पर्दैन, तपाईहरूलाई प्रश्न नै छ। सिंहदरबार जलाइँदा नेपालका महत्त्वपूर्ण दस्तावेजहरू जलाइए, महत्त्वपूर्ण कागजपत्रहरू जलिए र त्यो सँगसँगै नेपालका ऐतिहासिक चिजहरूको नष्ट भयो, संसद नष्ट भयो, सार्वजनिक सम्पत्तिहरूको क्षति भयो, जीवधनको क्षति भयो। जेनजीको आन्दोलनको बहाना बनाएर यो अराजक तत्त्वहरूको घुसपैठ भयो अनि सबै स्वाहा बनाए, सबै सम्पूर्ण रूपमा क्षति गरे। स्वतन्त्र रूपमा भन्नुभन्दा जेनजीको आन्दोलनमा एकदम सकारात्मक थियो, तर घुसपैठले यसले अराजकतातर्फ लग्यो। र अब हामीले यहाँनिर एउटा अपेक्षा के गर्नुपर्छ भने सुशीला कार्की अहिले तत्कालीन सरकार, अन्तरिम सरकारको मन्त्रीमण्डलको प्रधानमन्त्री बनिसके पश्चात सीमा विवादबारे पनि केही कुराकानीहरू अवश्य नै गर्नुपर्नेछ र नेपालमा रहेका विभिन्न मिडियाहरूले पनि यसको बारेमा अब कुरा गर्ने नै छन् भन्ने मैले आशा गरेको छु। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती विभिन्न महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।